नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटमा आज हामी कुरा गर्दैछौँ नायक शुशान्त कार्कीसँग। उहाँको पछिल्लो समय चलचित्र चिमुसी चाहिँ अब रिलिजको क्रममा छ। सुशान्तजी स्वागत छ, सन्चै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। एकदम ठिक छु।
दौडधुप कतिको मचिरहेको छ यो चलचित्र चिमुसी चिलाई लिएर?
अहिले त पछिल्लो समय एकदमै दौडधुप चलिराखेको छ। अब हामी भर्खर नै हिजो बेलुका मात्रै काठमाडौँ आइपुग्यौँ। 12 दिनमा देशका विभिन्न मेन स्टेसनहरूमा दर्शकहरूसँग प्रत्यक्ष रूपमा भलाकुसारी गरेर, रोड सो गरेर, सांस्कृतिक कार्यक्रमहरू गरेर हाम्रो चलचित्रका बारेमा जानकारीहरू गराउँदै आयौँ। जस अहिले व्यस्तता एकदमै बढेको छ। काठमाडौँ आउन साथै पनि झनै व्यस्तता बढेको छ। यहाँको अब एफएमदेखि लिएर टेलिभिजनदेखि लिएर युट्युब च्यानलदेखि लिएर हरेक कुराहरूमा जस दौडिराखेका छौँ, जो कि जसरी हुन्छ दर्शकहरू सामु हामी पुग्ने प्रयास गरिरहेछौँ।
चलचित्र चिमुसी चाहिँ कस्तो चलचित्र हो अनि यो चलचित्रमा यहाँको क्यारेक्टर चाहिँ कस्तो?
क्यारेक्टर चाहिँ नभनिहालौँ, चलचित्र एउटा फुल्ली इन्टरटेनिङ चलचित्र हो, जसभित्र सस्पेन्स छ, जसभित्र लभ छ, जसभित्र ड्रामा छ। एउटा चिमुसी भन्ने साथै एउटा गेम जस्तो लाग्छ, जब के मान्छेले एकले अर्कोलाई होच्याउने, पेल्ने, अब अथवा राजनीतिमा चलखेल, प्रेमभित्र चलखेल हुने कुरालाई चाहिँ अब चिमुसी चिले उतार्ने प्रयास गरेको छ। भनेपछि चलचित्र चिमुसी चिभित्रमा चाहिँ एउटा यस्तो चलखेल छ जसको कारणले गर्दाखेरि चिमुसी ची नामको टाइटल चाहिँ सुट हुन जान्छ। र चलचित्र चिमुसी ची चाहिँ अब एउटा फुल्ली भन्नुपर्दाखेरि इन्टरटेनिङ चलचित्र नै हो।
ओके, चिमुसी चीको टाइटलकै कुरा गर्दाखेरि चाहिँ चिमुसी ची, दुई हिरो चलचित्रमा एक हिरोइन होइन?
हजुर, अब अहिले देखिँदा एउटा मात्रै हिरोइन देखिराख्नु भएको छ तपाईँहरूले, अब त्यहाँभित्र अरू पात्रहरू पनि जोडिएको हुन सक्नुहुन्छ।
तर अब पोस्टरका कुरा गर्दाखेरि, हरेक कुरा गर्दाखेरि त चिमुसी ची टाइटल अनि दुई हिरो अनि एक हिरोइन होइन?
हजुर, एकदम, हजुर हजुर,
त्यो यो कुरा ठ्याक्क जस्टिफाई गर्छ गर्दैन?
अनि एकदमै एकदमै भने नि, नामभन्दा अलिकति पनि बाहिर छैन चलचित्र। अब हामीले कति चलचित्रहरू देखिराखेको छौँ, एउटा नाम लिएर राखिन्छ फिल्म, तर हेर्दाखेरि अर्कै चलचित्र भइदिन्छ। तर चलचित्र चिमुसी चिभित्र कुनै पनि स्टोरी लाइन बाहिर गएको छैन चिमुसी चिभन्दा बाहिरबाट। र त्यो चिमुसी चीको एकदमै राम्रो जस्टिफाई गर्ने अर्थ नै पाउनुहुन्छ चिमुसी चिभित्र चाहिँ, यसमा कुनै अन्यथा लिनै पर्दैन।
ओके, अब चलचित्र चिमुसी चीमा यहाँले के न्युजहरू आइरहेको थियो कि फरक लुक्स, फरक क्यारेक्टर भन्नुभएको छ।
हजुर हजुर हजुर,
यति लामो चलचित्र क्षेत्रको यो चलचित्रको यात्रामा अहिलेसम्म कि फरक क्यारेक्टर हो?
नितान्त रूपमा हो। यो एकदमै एकदमै बोल्ड क्यारेक्टरमा काम गरेको छु। यसको लागि मैले धेरै मेहनत पनि गरेँ। जब त्यो दर्शकहरूले थाहा पाउनुहुन्छ केही दिन पछाडि नै, अब अर्को हप्ता शुक्रबार त रिलिज नै भइहाल्छ चलचित्र। यसबाट पनि थाहा पाउनुहुन्छ कि चलचित्र चिमुसी चीमा शुशान्त विगतका चलचित्रभन्दा कति भिन्न छ र यो चलचित्रमा उसले कति मेहनत गरेको रहेछ, यो कुरा चाहिँ सायद दर्शकहरूले थाहा पाउनुहुनेछ।
ओके, एउटा मैले कता कता सुनेको थिएँ शुशान्त कार्कीले 5 पुस्ताको त्यो जुन बार्नुपर्ने हुन्छ नुन पनि नखाइकन बारिन्छ नि, 5 पुस्तालाई पुग्ने बारेको छ अरे, यो के हो वास्तव?
हजुर हजुर, यो कस्तो हुँदो रहेछ भने मैले चाहिँ अब धेरै यो जिम गर्दाखेरि के के कुराहरू खानुहुन्छ, के के कुराहरू खानु हुँदैन, कस्तो बडी एक्सर्साइज गर्दाखेरि बडीलाई कुन कुन खानेकुराहरू चाहिन्छ, कुन एक्सर्साइज गर्दाखेरि खानेकुरा खानु हुँदैन, त्यो कुराहरू मैले धेरै रिसर्च गरेको छु। त्यो कारणले गर्दाखेरि जब मलाई चलचित्र चिमुसी चीको लागि मैले एउटा सिक्स प्याक्स एपसहितको बडी बनाउनु पर्ने थियो, त्यसको लागि मैले यति धेरै खानेकुराहरू बारेँ कि त्यो मेरो सुटिङ युनिटमा पनि त्यो साथीहरू आत्तिनुहुन्थ्यो मैले खाएको खानेकुराहरू देखेर, मैले बारेको देखेर। जबकि मैले सुटिङ हुनुभन्दा 15 दिन अगाडिदेखि कन्टिन्यू 2 महिना 3 महिनासम्म मैले 2.5 महिना मैले नुन ननस्टप खाएन। तपाईँले भन्न खोजेको त्यही नै थियो होला, मैले 2.5 महिना मैले नुन बारेँ। त्यो नुन
होइन, तपाईँले कता कता जिस्किँदाखेरि यस्तो खालको प्रतिक्रिया दिनुभएको छ अरे
हजुर हजुर हो, मैले अब साथीहरू चाहिँ जिस्काउनुहुन्थ्यो होइन, तँलाई के भएको छ र यो नुन बारिस, के तेरो गाउँमा कोही बितेको छ कि हो भनेर जिस्काउनुहुन्थ्यो मलाई।
फ्यामिलीभित्र।
अनि मैले चाहिँ हो अब त्यसको लागि बारेको ठानिन्छ भने मैले मेरो 5 पुस्तालाई पनि मैले बारिसकेँ भनेर म जिस्किन्थेँ। तर यसको अर्थ चाहिँ यति मात्रै हो कि नुनले चाहिँ तपाईँको फ्याटलाई गेन गरिदिन्छ होइन। मलाई चाहिँ अब फ्याट काट्नुपर्ने हुन्थ्यो, त्यो कारण एकदमै चिमुसी चिमा दर्शकहरूले देख्न पाउनुहुनेछ।
चलचित्रको लागि हो।
चाँडै नै एउटा गीत रिलिज हुन्छ अथवा नभए पनि चाँडै नै गीतभित्र मैले त्यो चिमुसी चीको गीतभित्र नै मैले सिक्स प्याक एप्स बनाएको छु। यही चलचित्रमा मैले 82 केजीदेखि 72 केजीसम्मको वेटलाई बढाउने र घटाउनेसम्म पनि गरेको छु। भनेपछि दर्शकहरूले यहीँबाट थाहा पाउनुहुनेछ कि चलचित्रमा चिमुसी चीमा शुशान्त कार्कीको त्याग र मेहनत कति होला भनेर।
ओके, एउटै चलचित्रमा तपाईँलाई दुईवटा क्यारेक्टर देख्न सकिन्छ होइन?
क्यारेक्टर भन्दा पनि क्यारेक्टर एउटै, तर केही समयको ग्यापमा 3 वर्ष 4 वर्षको एउटा ग्यापमा पछाडि आउने अर्को एउटा क्यारेक्टर हुन्छ।
दुई ग्यापमा।
त्यो क्यारेक्टरमा चाहिँ मैले चाहिँ के सोचेँ भने दर्शक हाम्रो डिरेक्टर साहब दिनेश सरसँग पनि मैले सल्लाह गरेँ, दिनेश सर अब यो यदि 3-4 वर्षको ग्यापमा एउटा क्यारेक्टर फेरि भिन्न तरिकाले देख्नुपर्छ भने म हर कुराहरू चेन्ज गर्छु, मेरो हेयर स्टाइल, मेरो लवाइ खवाइ, मेरो बोल्ने स्टाइलदेखि लिएर र मेरो बडी स्ट्रक्चरसम्म म चेन्ज गर्छु। भनेपछि उहाँ पनि एक्साइट हुनुभयो, ल सुशान्तजी गर्न सकिन्छ भन्दा गरौँ नि त भनेपछि अब मैले जस्तो अब मेरो पहिलाको चलचित्रहरूभन्दा गेटअप फरक पाउनुहुन्छ दर्शकहरूले।
के के गर्नुभयो?
यही चलचित्रभित्र पनि मैले डबल गेटअपमा काम गरेको छु, हेयर स्टाइलको गेटअपमा भन्यो भने पनि मेरो लवाइ खवाइमा पनि मैले एकदमै चेन्ज गरेको छु डबल क्यारेक्टरमा। जस्तो दर्शकहरूले ट्रेलर हेरेर पनि थाहा पाउनुहुन्छ होला, एउटा ट्रेलरमा लुक्स अर्को छ, गेटअप अर्को छ र एउटै त्यही ट्रेलरभित्रमा अर्को लुक्समा देखाइएको छ, अर्को गेटअपमा देखाइएको छ नि। यसमा दुईवटा गेटअप छ र यसैभित्रमा मलाई लभर बोय र एङ्ग्री बोयको दुईवटा भिन्न भिन्न रूपमा देख्नुहुनेछ। लभर बोयभरिमा मैले वेटलाई लस गरेको छु भने एङ्ग्री क्यारेक्टरमा चाहिँ मैले वेटलाई गेन गरेको छु।
ओके, यो मेहनत हामी चलचित्रमा देख्छौँ नै।
हजुर,
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई नायक शुशान्त कार्कि के म्यासेज दिन चाहनुहुन्छ?
त्यही हो कि अब चलचित्र चिमुसी चाहिँ श्रावण 11 गतेबाट रिलिज हुँदैछ। हाम्रो होल टिमले चलचित्रको लागि एकदमै मेहनत गरेका छौँ, राम्रो बनाउने प्रयास गरेका छौँ। विगतदेखि मलाई जसरी माया गर्दै आउनुभयो, तिन घुम्ती, सुन्तला बागला झिल्केले, सपना तिम्रो मेरो लगायतका चलचित्रमा जसरी मलाई माया गरिदिनु भयो, अझ तपाईँहरूको माया बढोस्। मैले पनि त्यो मायालाई, तपाईँहरूको मायालाई मर्न नदिनको लागि मैले अझ बढी मेहनत गर्दै गएको छु। फलस्वरूप मैले चिमुसी चिमा अझ पृथक तरिकाले काम गर्ने प्रयास गरेको छु। अब चिमुसी चाहिँ श्रावण 11 गतेबाट अल नेपाल लाग्दैछ। तपाईँहरूले जहाँ जहाँ बसेर यो च्यानल हेरिराख्नु भएको छ, तपाईँहरूले नजिकको थिएटरमा गएर चलचित्र चिमुसी चाहिँ हेरिदिनुहोस्। राम्रो चलचित्र बनेको छ। राम्रो चलचित्र बनेको कारणले तपाईँहरूमाथि हाम्रो पनि विश्वास बढेको छ कि तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भन्ने कुरामा। त्यो कारणले गर्दाखेरि सकेसम्म चिमुसी चाहिँ आफूले मात्रै होइन कि आफ्नो घरको साथीहरूलाई, छिमेकीहरूलाई, आफन्तहरूलाई सबैलाई भनिदिनुहोस् कि चिमुसी चाहिँ राम्रो छ, हेर्न जाउँ है भनेर त्यही अनुरोध गर्न चाहन्छु। Thank you so much.
Thank you so much.
हस्, thank you.